भरबाट हेरिरहनुभएका सम्पूर्णले आज चाहिँ हामी कुराकानी गरौँ श्रम संस्कृति पार्टी यानि कि धरानका मेयर हर्क साम्पाङले खोल्नु भएको छ र सामाजिक सञ्जालबाट नै अन्य व्यक्तिहरूलाई चाहिँ उहाँले पार्टीभित्र प्रवेश गर्नलाई कुनैलाई चाहिँ डाक्टर सुरेन्द्र केसीलाई चाहिँ सल्लाहकारमा आइदिन हुन अनुरोध गरिरहेका छन्। हर्क साम्पाङले अब पार्टी खोलिसकेपछि 6 महिनामा चाहिँ उनले चुनावमा जाने भएपछि चाहिँ अब मैले मेरो विचारमा के भन्न चाहन्छु भनेपछि तपाईँले जबरजस्ती बोलाएका मान्छेहरूले तपाईँलाई कहिले पनि साथ दिँदैनन्, यो कुरा मान्नुहोस्। अब यिनी चलेका व्यक्तिहरू पुण्य गौतमलाई तपाईँले स्वागत गर्दै हुनुहुन्छ, पुण्य गौतमलाई जबरजस्ती तपाईँले ल्याउनु भयो भने उनको पनि विज्ञ अलगै छ, उनको भिजनै फरक छ, उनको सिद्धान्त फरक छ, उनको बोल्ने शैली र गर्ने शैली फरक छ। तपाईँलाई जबरजस्ती तपाईँले बोलाएर आएपछि तपाईँलाई कहिले पनि उनले साथ दिँदैनन्। डाक्टर सुरेन्द्र केसीलाई पनि सल्लाहकारमा तपाईँले बोलाउँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले यसरी मान्छे कलेक्सन गर्नुभयो भने तपाईँ कुनै पनि यो देशभरि चाहिँ तपाईँले काम गर्न सक्नुहुन्न। अब यदि राम्रैसँग काम गर्ने हो भने प्रत्यक्ष भेट्नु पर्यो, राम्रा व्यक्तिहरूलाई चुन्नु पर्यो र सबैभन्दा ठुलो कुरो त तपाईँको पार्टीलाई उनीहरूले मन पराउनु पर्यो। तिनीहरूले मन परायो भने मात्रै तपाईँलाई उनीहरूले रिक्वेस्ट गर्यो भने म पनि तपाईँसँग सामेल हुन चाहन्छु, म तपाईँको पार्टीलाई माया गर्छु, म पनि योगदान दिन चाहन्छु भनेपछि मात्रै उनीहरूले त्यो पार्टीप्रति चाहिँ काम गर्ने हुन्। जबरजस्ती तपाईँले बोलाएर उनलाई मौका दिएपछि उनीहरूले मौका आउँछन्, मौका फाइदा उठाउँछन्, जस दिन तपाईँलाई अप्ठ्यारो पर्छ उनीहरू साइड लाग्दिन्छन्। यति कुरा क्लियर गर्नुहोला। अब पार्टी नै भव्य तव्यबाट म देशैभरि स्थानीय तहसम्मै मैले पुर्याउँछु भन्न चाहनुहुन्छ भनेपछि मेरो सल्लाह सुझाव मान्नुहोस्। अब मेयर पदबाट राजीनामा दिनुहोस् र देशव्यापी जानुहोस् र जनताको माझ घुल्नुहोस् र जनताका एक एक युवाहरूलाई उठाउनुहोस्। भाइरल मान्छे नखोज्नुहोस्, विज्ञता खोज्नुहोस्, फारम भराउनुहोस्, को मसँग मेरो पार्टीमा आबद्ध हुन चाहनुहुन्छ फर्म भर्नुहोस् भनेर डिजिटल माध्यमबाट जानुहोस् र अनि यो देशलाई तपाईँको विचारले र श्रम गरेर यो देश बनाउँछु भन्नेहरूले चाहिँ यसरी काम गर्नुहोस् भन्न चाहन्छु। हस्त नमस्ते। तपाईँहरूलाई कस्तो लाग्छ? अब मेयर साहबले चाहिँ अब त्यही सामाजिक सञ्जालमा स्ट्याटसै लेखेर मान्छे बोलाएर आएपछि उनीहरूले देश बनाउँछन् त, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते।